काभ्रेपलाञ्चोक जिल्लाको रोशी गाउँपालिका वडा नम्बर 4 सानो पोटा गाउँमा जंगलको ड'ढे'लो पस्दा 15 घर जलेर नष्ट हुँदा करोडौंको आर्थिक क्षति भएको छ। मानवीय र पशु चौपाया क्षति नभए पनि घर, लत्ता कपडा, नगद, जिन्सी सबै सामग्री जलेर नष्ट भएको हो। आगलागीबाट 42 वर्षीय प्रेम तामाङको ढुङ्गा माटो र काठले बनेको जस्ताले छाएको 4 कोठाको एकतले घर, काठले बनेको 2वटा गोठ, चाँदीको पैसा 2 पाथी, नगद 7 लाख, सुन 3 तोला, लत्ता कपडा, भाँडा बर्तन गरी 40 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। जनक तामाङको ढुङ्गा माटोले बनेको जस्ताले छाएको 2 तले घर, गोठ र टोयलेट, भाँडा बर्तन, अन्न र लत्ता कपडा गरी 28 लाख, रामबहादुर तामाङको जस्ताले छाएको 2 तले घर, गोठ र टोयलेट, भाँडा बर्तन, अन्न र लत्ता कपडा, पुरानो पैसा नगद 55,000 गरी 39 लाख, सत्यलाल तामाङको 2वटा घर, गोठ, टोयलेट, भाँडा बर्तन, अन्नपात, लत्ता कपडा, खाट, दराज, टिभी र डिस होम गरी 27 लाख 50 हजार बराबरको क्षति भएको छ। त्यसैगरी तीर्थलाल तामाङको 2 तले घर, गोठ, टोयलेट, भाँडा बर्तन, अन्नपात, लत्ता कपडा र सरसामान गरी 17 लाख, धनकाजी तामाङको 2 तले नयाँ घर, पुरानो घर, 2वटा गोठ, टोयलेट, भाँडा बर्तन, अन्नपात, लत्ता कपडा गरी 16 लाख 80 हजार, पदमबहादुर तामाङको 2 तले कच्ची घर 2वटा, भाँडा बर्तन, अन्नपात, लत्ता कपडा र सरसामान गरी 13 लाख, प्रशान्त थिङ तामाङको 2 तले पक्की घर, किराना पसल, खाद्यान्न सामानहरू नगद 2 लाख गरी 24 लाख रुपियाँको क्षति भएको छ। माया तामाङको एक तले घर, भाँडा बर्तन, अन्नपात, लत्ता कपडा र सरसामानहरू गरी 6 लाख 50 हजार, पल बहादुर तामाङको एकवटा पक्की घर, भाँडा बर्तन, अन्नपात, लत्ता कपडा र सरसामानहरू गरी 11 लाख 50 हजार, साइली माया तामाङको एकवटा कच्ची घर, भाँडा बर्तन, अन्नपात, लत्ता कपडा र सरसामान सहित 3 लाख 50 हजारको क्षति भएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकका अनुसार 11 जनाको 15वटा घर जलेर नष्ट भएको हो।